यो संविधान हामीले बनाएको हो, हाम्रा अनुकूल प्रयोग गर्ने हो, हाम्रा प्रतिकूल हुने हो भने हामी मान्दैनौँ भन्ने हो चाहिँ अधिकार छ यिनीहरूलाई पनि। त्यो क्लज आयो, बाद बाँकी if but केही पनि बाँकी छैन। यो सरकार काम चलाउको रूपमा परिणत भयो। यो सरकारले नीतिगत रूपमा कुनै निर्णय गर्न पाउँदैन। यो सरकारले अब चाहिँ दैनिक कामकाजदेखि बाहेक केही पनि पाउँदैन। राष्ट्रपतिले आफ्नो संविधानले निर्धारण गरेको अवशिष्ट अधिकारको प्रयोग गर्न सुरु गर्नुपर्छ। यदि यो गरिएन भने राष्ट्रपति इतिहासकै चाहिँ तपाईँको चाहिँ कलङ्कको धब्बा लाग्न सक्छ राष्ट्रपतिले।
अब आजको दिनमा राष्ट्रपतिले गर्नुपर्ने ठ्याक्कै के हो त? त्यसो भए यो सरकारले विश्वासको मत लिने समय पनि गइसक्यो।
गइसक्यो, अब यो सरकारले विश्वासको मत लिन पाउँदैन। अब गर्नु पर्यो राष्ट्रपतिले के, संविधानको धारा 76 बमोजिम सरकार गठनका लागि आह्वान गर्नु पर्यो इमिडिएट।
आह्वान गर्नु पर्यो।
100 को उपधारा 2 मा भएको व्यवस्था म पढेर सुनाऊ।
कृपया कृपया।
प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको दल विभाजन भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नु पर्नेछ।
हजुर भनेर संविधानले उल्लेख गर्यो।
म्यान्डेटरी गर्यो।
भनेको
अनि
सत्तारूढ दलको नेतृत्व गरिरहेको दल फुटेमा वा
वा सरकारमा रहेको कुनै पनि दलले विश्वासको मत फिर्ता लिएमा। अब नागरिक उन्मुक्ति पार्टीले कहिले लियो? असारको 22 गते। अनि गणना गर्दा साउनको 22 गते के हुन्थ्यो? विश्वासको मत लिइसक्नु पर्थ्यो। विश्वासको मत साउन 22 सम्ममा नलिसके पछाडि के भयो सरकार?
तर अहिले पनि काजमा त खटाइरहेछ नि त सरकार नागरिक उन्मुक्ति पार्टीलाई
सुन्नुहोस् न, अरू के केमा खटायो अर्का कुरा हुनु,
काजमा। अब अहिलेसम्म त्यो स्वीकृति सम्भवतः भएको छैन होला।
स्वीकृति उही बेला भएको छ, फेरि दोस्रोपट्टि जाने कुरा अर्कै कुरा हुनु। त्यो भनेको दोस्रोचोटि काजमा पठाएको भनेको त साउनको 30 गते हो। म के
राज्यमन्त्रीको पद।
भन्दैछु, असारको 22 गते विश्वासको मत फिर्ता लिइसके पछाडि साउनको 22 भन्दा अगाडि नै दिन गणना गर्दा यो 30 दिन हो, फेरि महिना होइन, 32 को महिना होइन, 31 को महिना होइन, दिन गनेर 30 दिन, 31 दिनका दिन केपी ओलीको नेतृत्वको सरकार काम चलाउमा परिणत भयो।
हजुर हजुर। दिन गनेर 30 दिन।
यसले कुनै नीतिगत निर्णय गर्न सक्दैन, यसले कुनै चाहिँ दैनिक कामकाज बाहेकका काम गर्न सक्दैन। अब राष्ट्रपति किन चुप लागेर बस्या? संविधान संरक्षक होइन।
भनिसके पछाडि अब राष्ट्रपतिले अर्को क्लज लगाउन मिल्यो त्यो ठुलो दलको नेताको हैसियतमा।
धारा 76 बमोजिम सरकार गठनको प्रक्रिया सुरु गर्नु पर्यो क्या राष्ट्रपतिले। संविधान विध हुँ भनेर चाहिँ खोलोडेर हिँड्ने चाहिँ महानुभावहरूलाई, यो देशका चाहिँ सबै कुराको चाहिँ ज्ञान हामीले राखेको छ भन्ने सामाजिक अभियन्ताहरूलाई आज म त अपिल गर्दैछु, संविधान जोगाउने हो भने बोल्देऊ, बोल्न सुरु गर, अधिनायकवादको विरुद्धमा बोल, होइन भने यो संविधान जाँदैछ।
तर
आफ्ना अनुकूलका कुराहरू, आफ्नो इच्छा र आफ्नो शक्ति प्रयोग गर्ने कुरामा चाहिँ राज्य सत्ताका विरुद्धमा बोल्ने, अनि सत्य संविधानको विरुद्धमा भएको काममा चाहिँ मुखमा दही जमाएर नबस। म त भनिराखेको छु,
यो लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रसङ्ग त तपाईँले सम्भवतः समाचारमा हेरेकै हुनुहुन्छ। यो अहिले सबैभन्दा पेचिलो विषय, नेपालीहरूको सबैभन्दा मन दुख्ने विषय बनेर अगाडि आएको छ। 370 वर्ग किलोमिटर क्षेत्रफल, झन्डै हाम्रो ललितपुर जिल्ला जत्रो 385 वर्ग किलोमिटर छ ललितपुर। त्यो भूभाग अब कर्लप्प भारतले निल्ने अवस्था आयो। त्यो बाटो भएर अब मानसरोवर जाने बाटो चीन र भारत मिलेर व्यापारिक मार्गको रूपमा अगाडि बढाउँदैछन्। अब यो समयमा नेपालले के गर्नुपर्छ? यस्तो दिन कसरी आयो? तपाईँ त राजनीति, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता पनि, ल कृपया बताउनुहोस् त।
इमिडिएट मन्त्री परिषदको बैठक बस्नुपर्छ, परराष्ट्र मन्त्री लाइन मिनिस्टरको हिसाबले प्रस्ताव लानुपर्छ।
हजुर।
नेपालको टेरिटोरीमा रहेको भूभाग शक्तिशाली राष्ट्र भन्ने भारत र चीन मिलेर निले, त्यसैले चाहिँ यो संयुक्त राष्ट्र सङ्घ र अन्तर्राष्ट्रिय अदालतमा जाने भनेर प्रस्ताव संसदमा लिएर जानुपर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पनि त्यसमा अन्तर्राष्ट्रिय अदालतमा र संयुक्त राष्ट्र सङ्घमा जानका लागि स्वीकृति दिनुपर्छ र नेपाल पक्ष भएर भारत र चीनको विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नुपर्छ यदि भूमि फिर्ता लिने हो भने। एक
पहिलो विकल्प
होइन, यस यति हदसम्म म छिमेकीसँग गर्दिनँ भन्ने हो भने कूटनैतिक रूपमा प्रस्ताव आजै पठाउनुपर्छ र भन्नुपर्छ तिमीले यो समस्याको समाधान नहुन्जेल त्यो ठाउँमा कुनै पनि भौतिक संरचना निर्माण गर्ने, एकले अर्कालाई स्वामित्व हस्तान्तरण गर्ने र इन्डिया र चाइना बीच भएको अस्तिको त्यो जुन सम्झौता छ,
वाङ यी र एस जयशङ्करको बीचमा, दुई विदेश मन्त्रीको बीचमा।
त्यो सम्झौता नेपालको हस्ताक्षर बिना भएको सम्झौताले त्यसलाई अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले मान्यता पाउँदैन, त्यसैले स्टप गर भनेर पत्रचार गर्न सक्नुपर्छ। यदि यो देशको सार्वभौमिकताको रक्षा गर्छु भन्छ वर्तमान सरकारले भने, होइन देशको भूमि बेचेर पनि म झन्डै हल्लाएर हिँड्छु भन्छ भने जे गरे नि हुन्छ।
तर एउटा विश्वास त छ नि त, अब चुच्चे नक्सा बनाएको केपी शर्मा ओली केही न केही त पक्कै गर्छन् भनेर मान्छेहरू विश्वास गरेर हेरेर बसेका छन्।
त्यही त विश्वास कहिलेसम्म गर्ने? आर्यघाटमा पुगुन्जेलसम्म विश्वास विश्वास गर्दै लासमा आगो लाउँछ अनि फेरि फिर्केर आउँछ भनेर विश्वास गर्ने? टाइम हुँदैन, समय हुँदैन, समाचार बाहिरिनुभन्दा अगाडि नै कूटनैतिक रूपमा थाहा हुँदैन, थाहा भइसकेपछि चाहिँ पहल गर्नु पर्दैन। अनि त्यो पहल गर्नुको सट्टा नेपालको अदालतलाई गाली गर्दै हिँड्ने केपी ओली, अनि हामीले मानिदिनु पर्ने, विश्वास गरिदिनु पर्ने, स्वतन्त्र न्यायपालिकामाथि धावा बोल्ने
अनि तपाईँलाई विश्वास छैन लिपुलेक लिम्पियाधुरा र कालापानीको जमिन केपी ओलीको प्रधानमन्त्री नेतृत्व कालमा फर्किन्छ भन्ने विश्वास छैन?
होइन। मलाई विश्वास हुनु र नहुनु दोस्रो पाटो, आम नेपाली नागरिकलाई विश्वास छैन, के गर्नुहुन्छ? नेपाली नागरिकलाई विश्वास दिलाउनुहोस् न।
तर सरकारले भनेको छ अब दुवै राष्ट्रलाई हामी कूटनीतिक नोट लेख्छौँ भनेर।
कहिले लेख्ने अरे?
अहिले सिंहदरबारमा क्यान्डल बालेर लेखिरहेका होलान् सम्भवतः।
त्यही त, त्यो गरून् न त। राम्रो काम गर्यो भने राम्रा कामलाई त वाह भनौँला, विश्वासको काम गर्यो भने त्यसलाई चाहिँ हामी पनि हाम्रो सरकार भनौँला, छाती चौडा बनाउँला र भनौँला न। उपसभामुखको पद भने गृह मन्त्रालय हो, उपसभामुखको पद भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त हो, उपसभामुखको पद भनेको सिआइबीको प्रमुख हो, उपसभामुख भनेको सम्पत्ति शुद्धिकरणको चाहिँ मातहतमा रहने, शिरमा रहने पद हो।
र संसदमै कत्रो चाहिँ हङ्गामा छ अहिले, कसैलाई नसोधिकन उहाँ आफ्नो पदको दुरुपयोग गरेर रातो पासपोर्टमा भिजा लाएर जानुभयो भने
के बन्यो यो? यसो हो, मन नपरेपछि न्यु खोज्नका लागि पछाडिपट्टिबाट जुत्ता कुल्चिदिने भने यस्तो कुरा हो के यो?
अरू केही होइन। त्यसो भए
त्यो न्यु खोज्या के?
एक पछाडि अर्को ब्लेम, एक पछाडि अर्को आरोप, आरोपमाथि आरोप, प्रत्यारोप छ त्यहाँ।
अनि गतिलो कुरो केही छैन, अनि बिदा लिएन, कोनी के लिएन, यिनीहरूलाई के घर घर गएर बिदा हजुर मलाई दिनुपर्ने भन्नुपर्ने
आम सरकारले किन हटाउन चाहन्छ? काङ्ग्रेस एमाले मिलेको यो गठबन्धनको सरकारले उपसभामुखलाई किन देखिसक्यो?
होइन। यो के छ भने पुराना राजनीतिक दलहरू नयाँ राजनीतिक दललाई सिद्ध्याउन लागेका छन्। त्यो के के गर्दा सिद्ध्याउन सकिन्छ त्यही गर्न लागेका हुन्। अब नेपाली नागरिक चाहिँ पुराना राजनीतिक दललाई सिद्ध्याउन लागेका छन्, के के गर्दा सकिन्छ यी पुराना राजनीतिक दलका विरुद्ध नेपाली नागरिक लागेका छन्। अहिलेको यो चाहिँ लडाइँ भनेको हेर्नुहोस्, देख्दा तपाईँ पुराना भर्सेस नयाँ जस्तो देख्नुहुन्छ,
रासोपा र काङ्ग्रेस एमालेको जस्तो देखिन्छ अहिले।
तर सत्य त्यो छैन। खोला पानी कति बग्यो बग्यो, हिजो बग्या खोला पानी त्यही खोला छ भनेर बसेका पुराना दलहरू त्यो पानी त समुद्रमा पुगेर नयाँ चाहिँ माथि हिमाल चट्टानमा को रूपमा रहेको पग्लेर आएको पानी भएको छ क्या। अर्थात् नागरिक आज वैकल्पिक राजनीतिक सोचलाई अगाडि बढाउने पक्षमा छ, नागरिक आज वैकल्पिक राजनीतिक चेतको पक्षमा छ, नागरिक आज विकास उन्नति र समृद्धिको लहरको पक्षमा छ, नागरिक आज डिजिटल डेमोक्रेसीको चाहिँ अवस्थामा छ। अब पुराना राजनीतिक दलहरू ढुङ्गे युगको व्यवस्थालाई निरन्तरता दिन के गर्दा सकिन्छ भन्दा दुई दल मिल्ने, अरूलाई निल्ने।
अब विपिन जोशीको रिहाईको विषय पनि उठ्यो। अहिले अब परिवार रुँदै हिँडेको अवस्था छ।
खोइ त नेपालले के गर्यो?
आम नेपालीलाई यो कुराले मन दुखाएको छ, हमासले कब्जा गरेर राखेको छ, अपहरण गरेर। अब यो अवस्थामा सरकारले खेल्नुपर्ने भूमिका के हुन्थ्यो?
खोइ त एउटा पत्र पनि लेखा देखिन, त्यो विषयमा पहल पनि गरेका देखिन। बरु विदेशी मुलुकले त्यो यस्तो हदसम्मको इनिसिएसन लिइदियो जसले अन्तर्राष्ट्रिय समुदायमा आफ्नो पहिचान काम गरिरहेछ त्यो देशले। एउटा नेपाली नागरिकका लागि मैले पहल गरेको छु भनेर संसारमा मानवाधिकारको चाहिँ रक्षार्थ भनेर आफू उभियो, तर।
तर हाम्रै देशको नागरिकका लागि हामी त त्यो गर्न सकेनौँ नि।
बेन्जामिन नेतन्याहुले आफ्नो परिवारको चाहिँ इजरायलको प्रधानमन्त्रीले समेत त्यो सम्बोधन गरेको तपाईँले हेर्नुभयो।
हेरेँ, त्यही त कुरा मैले बताइरहेको।
मेरो परिवारमै यस्तो घटना घटेको थियो।
उहाँले त्यस्तो गर्नुभयो तर खोइ नेपालले त्यति त्यो हदसम्मको संवेदना अपनाएको खोइ। उसको परिवार विदेश गयो, विदेशमा त्यसरी गयो, तर नेपाल सरकारले के सहयोग गर्यो?
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा समसामयिक राजनीतिक विषयवस्तु, विशेष गरी नाउपा, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी जसपा लगायतका दलहरूले विश्वासको मत फिर्ता लिइसके पछाडि अब प्रधानमन्त्रीले संसदबाट, प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्छ भनेर भनिरहेको बेला सरकारले विश्वासको मत लिनेतर्फ तदारुकता नदेखाइरहेको अवस्था छ। यो अवस्थामा अदालतमा मुद्दा परेको छ। अब अदालतले के फैसला गर्छ भन्ने सबैको चासोको विषयको बीचमा अर्कोतर्फ हेर्ने हो भने अन्तर्राष्ट्रिय तर्फबाट समाचारहरू हेर्ने हो भने लिपु लेक भएर नेपालको भूभाग भएर जाने बाटो, मानसरोवर जाने बाटो दुई देशले व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने भनेर चिनिया विदेश मन्त्री वाङ यी र भारतीय विदेश मन्त्री एस जयशङ्करले हस्ताक्षर गरे। यो हस्ताक्षरसँगै नेपालको भौगोलिक अखण्डतामाथि यसले ठाडो प्रहार गर्यो भनेर सर्वत्र चर्चा र परिचर्चा छ। के अब नेपालको चुच्चे भूभाग गुमेको हो या चुच्चे भूभाग गुमलाई फर्काउन साँच्चीकै नेपालको अधीनमा त्यहाँको भूभाग लिएर आउन के गर्नुपर्छ सरकारले, के कस्ता कूटनीतिक पहल गर्नुपर्छ भन्ने विषयहरू पनि छन्। र उपसभामुखको प्रसङ्ग छ हामीसँग, यावत प्रसङ्गहरू छन्। यी प्रसङ्गहरूका पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता एवं राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता यज्ञमणि न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भनेर प्रतिपक्षीहरू अहिले कुर्लिरहेको अवस्था छ। अब अदालतसम्म मुद्दा पुगेको छ। अब यसको छिनोफानो कसरी हुन्छ भन्ने पनि आम चासोको बिचमा आम सरकारको विषय रहेको छ। तपाईँ त कानुनको ज्ञाता पनि, ल बताउनुहोस् त, प्रधानमन्त्री विश्वासको मत लिनुपर्छ कि पर्दैन?
संविधान मान्ने हो, लोकतन्त्र मान्ने हो, संविधानको रक्षा गर्ने हो भने लिनुपर्छ। होइन, म तानाशाह हुँ, म शासक हुँ, म संविधानभन्दा माथि छु, विधि नियम पद्धति कानुन मेरा लागि केही पनि होइनन्, म what I say that is law, that is constitution भन्ने हो भने त जे गरे पनि हुन्छ यो देशमा।
भनेपछि संविधान मान्ने हो भने प्रधानमन्त्रीले लिनुपर्छ। तर के भनिरहेका छन् भने हामी दुई मेजर पार्टीहरू मिलेर बनेको सरकार हो, एउटा 79 सिटको पार्टी, एउटा 89 सिटको पार्टी, दुईटा जोड्दा नै यहाँ भारी मत भइसक्यो, मत धेरै भइसक्यो, हामीलाई किन विश्वासको मत लिने?
विश्वासको मत लिनका लागि सङ्ख्या बाहिर गणना गर्न पाइँदैन भनेर सर्वोच्च अदालतले यही केपी शर्मा ओलीको चाहिँ प्रतिनिधि सभा विघटनको मुद्दामा बोल्या छ।
अह अह
एक दोस्रो, सङ्ख्या गणना गर्ने होइन के, विश्वासको मत गणना गर्ने हो। विश्वासको मत कुनै दलले फिर्ता लियो तर व्यक्ति अर्थात् संसद इन्डिभिजुअलले फिर्ता लिन पाउँदैन। त्यसो भएकाले संसदहरू के गर्दैछन् त?
अह
हिजो जुन सम्झौताका आधारमा सरकार गठन भएको थियो त्यो सम्झौता सरकारले पुरा नगरिसके पश्चात सत्तारूढ दलका संसदहरू के भन्दैछन्?
अह
उनीहरूको इन्डिभिजुअल राइट हुन्छ, संसदमा फ्लोर क्रस गर्ने अधिकार हुन्छ।
अह
त्यसका लागि म्यान्डेटरी संविधानको धारा 100 को उपधारा 2।
होइन, त्यहाँ अब तपाईँले एउटा सिनारियो के भन्नुभयो भने दुई दुई पटक प्रतिनिधि सभाको विघटन गर्दा केपी ओलीलाई सर्वोच्चले पाठ पढायो कि अब तिमी प्रधानमन्त्री बस्न लायक छैनौ भन्ने, होइन? भन्न खोजेको अब त्यहाँ बहुमत सांसदहरूको हस्ताक्षर सहित चाहिँ त्यहाँ मुद्दा परेको थियो भनेर त्यो त नजिर छ नि त। बहुमत सांसदहरूको हस्ताक्षर अहिले गएको छ त अदालतमा।
त्यो त अदालतमा चाहिँ पहिलो अदालत चाहिएकै होइन नि, राष्ट्रपति कहाँ पो लिएर जानु पर्यो, सभामुख कहाँ लिएर जानु पर्यो भने त सभामुख कहाँ लानु पर्दैन, संसदमा टेबल गर्नु पर्दैन, अनि विश्वासको मत लिनु पर्दैन। संविधानको धारा 100 को 2 कुल्चिने हो, मिच्ने
शेरबहादुर देउवा र केपी ओली दुईटा संसदीय दलका नेता एक भइसके पछाडि त अरू त सबैलाई व्हिप लगाइहाल्छ नि।
होइन त। त्यसै भन्ने हो, केपी ओली र शेरबहादुर देउवा मिलिसके पश्चात यो देशमा विधिको शासन चाहिँदैन भन्ने हो भने मैले भन्नु केही छैन नि त। स्वतन्त्र न्यायपालिका छ, व्याख्या गरिदिएला नि त। तर एउटा भाष्य के सिर्जना नगरौँ भन्दा यो अहिलेको संविधानको धारा 100 को उपधारा 2 ले कुनै दलले विश्वासको मत फिर्ता लियो भने फेरि विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा दुविधा छ भनेर हामी त्यो गुन्जायसै नागरिकलाई नदिउँ। सत्य यथार्थ जे छ त्यो हामीले नागरिकलाई बुझाउनुपर्छ। त्यहाँ त के छ, कुनै दलले विश्वासको मत फिर्ता लियो भने 30 दिनभित्र गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यही व्यवस्था आज संविधानको व्यवस्थालाई केपी शर्मा ओलीको सरकारले नमानिराखेको छ। कुरा त त्यति नै हो।
भनिसके पछाडि यो सरकारले विश्वासको मत प्रतिनिधि सभाबाट लिनुपर्छ।
त्यो
कानुनले कहाँ भन्छ ल त तपाईँ ठ्याक्कै देखाउनुहोस् ल,
संविधानको धारा 100 को उपधारा 2 मा भएको व्यवस्था म पढेर सुनाऊ।
कृपया कृपया।
प्रधानमन्त्रीले प्रतिनिधित्व गरेको दल विभाजन भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नु पर्नेछ।
हजुर भनेर संविधानले उल्लेख गर्यो।
म्यान्डेटरी गर्यो।
भनेको
अनि
सत्तारूढ दलको नेतृत्व गरिरहेको दल फुटेमा वा
वा सरकारमा रहेको कुनै पनि दलले विश्वासको मत फिर्ता लिएमा। अब नागरिक उन्मुक्ति पार्टीले कहिले लियो? असारको 22 गते। अनि गणना गर्दा साउनको 22 गते के हुन्थ्यो? विश्वासको मत लिइसक्नु पर्थ्यो। विश्वासको मत साउन 22 सम्म नलिसके पछाडि के भयो सरकार?
तर अहिले पनि काजमा त खटाइरहेछ नि त सरकार नागरिक उन्मुक्ति पार्टीलाई
सुन्नुहोस् न, अरू के केमा खटायो अर्का कुरा हुन्,
काजमा। अब अहिलेसम्म त्यो स्वीकृति सम्भवतः भएको छैन होला।
स्वीकृति उही बेला भएको छ, फेरि दोस्रोपट्टि जाने कुरा अर्कै कुरा हुन्। त्यो भनेको दोस्रोचोटि काजमा पठाएको भनेको त साउनको 30 गते हो। म के
राज्यमन्त्रीको पद।
भन्दैछु, असारको 22 गते विश्वासको मत फिर्ता लिइसके पछाडि साउनको 22 भन्दा अगाडि नै दिन गणना गर्दा यो 30 दिन हो, फेरि महिना होइन, 32 को महिना होइन, 31 को महिना होइन, दिन गनेर 30 दिन, 31 दिनका दिन केपी ओलीको नेतृत्वको सरकार काम चलाउमा परिणत भयो।
हजुर हजुर। दिन गनेर 30 दिन।
यसले कुनै नीतिगत निर्णय गर्न सक्दैन, यसले कुनै चाहिँ दैनिक कामकाज बाहेकका काम गर्न सक्दैन। अब राष्ट्रपति किन चुप लागेर बस्या? संविधान संरक्षक होइन।
भनिसके पछाडि अब राष्ट्रपतिले अर्को क्लज लगाउन मिल्यो त्यो ठुलो दलको नेताको हैसियतमा
धारा 76 बमोजिम सरकार गठनको प्रक्रिया सुरु गर्नु पर्यो क्या राष्ट्रपतिले?
भनेको त्यो आदेश सर्वोच्चले दिन सक्छ अब।
किन दिइराख्नु पर्यो? सर्वोच्चमा त बाध्य भएर हाल्या हो। सर्वोच्चको मुद्दामा नजानु न। संविधान बमोजिम यो देश चलाउने हो भने राष्ट्रपतिले उज्यालो हुँदा संविधानको धारा 76 बमोजिम सरकार गठनको आह्वान गर्नुपर्छ। 76(2) बमोजिम मिलिजुली सरकारको सम्भावना छ भने त्यहाँबाट आइज भन्नु पर्यो, होइन भने 3 बमोजिम लार्जर पार्टीको चाहिँ संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाएर 30 दिनभित्र विश्वासको मत लिई भन्नु पर्यो। यदि संविधानको रक्षा गर्ने हो राष्ट्रपतिको दायित्व भने। होइन, मैले त चाहिँ यो देशका काङ्ग्रेस एमाले जे भन्यो त्यही मान्नका लागि म राष्ट्रपति भएको हुँ। यो सम्माननीय पद भनेको काङ्ग्रेस एमाले जे गर भन्यो त्यो गर्नका लागि प्रयोग गर्ने हो भन्ने हो भने त म जस्ता वकिलले कराएर चिच्याएर बोलेर हुनेवाला केही पनि छैन। तर यस्तो गरियो भने यो संविधान फेरि जान्छ नि, फेरि जान्छ।
अब तपाईँहरूले पनि राष्ट्रपतिलाई सुसूचित गर्ने कुरामा तपाईँहरू पनि त राष्ट्रिय स्वतन्त्र पार्टीले सुसूचित गर्न सक्थ्यो, यावत कुरा हुन सक्थ्यो। अहिलेसम्म चाहिँ के मुखमा दही जमाएर बस्नु भएको थियो तपाईँहरू?
होइन, कुनै पार्टीका विषय नजानुहोस्। एज अ म एउटा कानुन व्यवसायीका हैसियतले आज भन्दैछु त होइन, मैले सत्तामा भएका, सत्ताका विपक्षमा भएका या सत्ता र विपक्षमा कहीँ नभएका राजनीतिक दललाई, राजनीतिक दल नभएका स्वतन्त्र नागरिकलाई संविधान विध हुँ भनेर चाहिँ खोलोडेर हिँड्ने चाहिँ महानुभावहरूलाई, यो देशका चाहिँ सबै कुराको चाहिँ ज्ञान हामीले राखेको छ भन्ने सामाजिक अभियन्ताहरूलाई आज म त अपिल गर्दैछु, संविधान जोगाउने हो भने बोल्देऊ, बोल्न सुरु गर, अधिनायकवादको विरुद्धमा बोल, होइन भने यो संविधान जाँदैछ।
माओवादी केन्द्रलाई चाहिँ सुसूचित गर्न सक्नु? तर
आफ्ना अनुकूलका कुराहरू, आफ्नो इच्छा र आफ्नो शक्ति प्रयोग गर्ने कुरामा चाहिँ राज्य सत्ताका विरुद्धमा बोल्ने, अनि सत्य संविधानको विरुद्धमा भएको काममा चाहिँ मुखमा दही जमाएर नबस, म त भनिराखेको छु।
तर यो के शेरबहादुर देउवा र केपी ओली मिलिसके पछाडि पनि अनेक गर्नुपर्छ र भने
हिजो त्यही भन्थ्यो नि, दरबारले त्यही भन्थ्यो।
पहिलो र दोस्रो मेजर पार्टी मिलेपछि के गर्नुपर्छ?
हिजो दरबार के भन्थ्यो, यो मेरो दरबार, यो देश त मेरो घरबार हो भन्थ्यो, यो देशमा कसले के भन्न सक्छ भन्थ्यो। तर अन्तत नेपाली नागरिकले देखाइदिए नि। यही अवस्था काङ्ग्रेस कम्युनिस्ट देख्दैछन्। शेरबहादुर र केपी शर्मा ओलीलाई हिजोको जनमत भारी भएको छ। यिनीहरूले बिर्सिसके यो देशको नागरिक के भन्छ, यिनीहरूले बिर्सिसके यो संविधानको व्यवस्थाले के भन्छ। यिनीहरूलाई केही मतलबै छैन। यिनीहरूलाई मतलब के छ, सत्ता र कुर्सीमा बस्नका लागि र झन्डावाला गाडी हल्लाएर हिँड्नका लागि र भ्रष्टाचार गरेर चुर्लुम्म डुबेर त्यहीँभित्र चाहिँ पौडी खेल्नका लागि के गर्दा सकिन्छ, जम्मा त्यति गरेर बसेका छन्। अब यसका विरुद्धमा तपाईँ हामी बोल्नु पर्दैन।
होइन, यति सामान्य कुरा सत्तामा भएको प्रधानमन्त्री लेभलका त्यो वरिपरिका चाहिँ कानुनी सल्लाहकारहरूले बुझेका छैनन् होला त भने। तपाईँले जुन 100 को उपधारा 2 को कुरा सुनाउनु भयो, त्यो क्लज सुनाउनु भयो,
त्यही बुझ्या होलान्, अनि त्यही बुझ्या होलान्, बुझे पछाडि अब विश्वासको मत लिन गयो भने विश्वास पाइँदैन भन्ने विश्वास भयो होला। विश्वासको मत पाइँदैन भन्ने विश्वास भइसकेपछि विश्वासको मत लिन नगएका हुन् क्या यिनीहरू?
यो यत्रो ठुलो दुईटा पार्टी बिच पनि विश्वासको मत पाइन्छ कि पाइँदैन भन्ने धर्म छ र भने।
प्रत्येक इन्डिभिजुअल सांसद जनताप्रति उत्तरदायी हुन्छ। भलै पार्टीको व्हिप एउटा कुरा होला, तर पार्टीले व्हिप लाउँछ कि लाउँदैन, एक लायो भने पनि व्हिप उल्लङ्घन गर्ने सम्मको अधिकार हाम्रो संविधान र कानुनले दिएको छ। त्यो हाम्रा कानुनले मात्रै होइन, अन्तर्राष्ट्रिय अभ्यासले दिएको छ। त्यो अवस्थामा फ्लोर क्रस हुन सक्छ, व्हिप उल्लङ्घन हुन सक्छ। त्यतिखेर हामीले चाहिँ मत प्राप्त गर्न सक्दैनौँ, किनभने हामी सत्तामा बस्दाखेरि संविधान संशोधन र देशलाई सुशासनको बाटो भनेर हामीले मत लिएका थियौँ। आज सरकारमा झन्डा हल्लाउनेदेखि बाहेक सांसद त काङ्ग्रेस एमालेकाले पनि के भनिरहेछन्, सरकारले काम गर्न सकेन, सरकार यो अवस्थाले भएन, सरकारले सुशासन दिएन, संविधान संशोधनको त्यो पनि सुरु गरेन भनिराखेका बेलामा विश्वासको मत पाइँदैन भन्ने विश्वासमा पुगे। अनि के गर्ने भन्दा यही संविधानमाथि प्रहार गर्ने, यही संविधानमाथि लात मार्ने, यो संविधानका अक्षरलाई कुल्चिने, अनि त्यस पछाडि यो देशमा अनि ब्रह्मलुट गर्ने भन्ने यिनीहरूको जुन परिपञ्च तयार भयो त्यसकै परिणाम त आज राज्य सत्ता हिँडिराखेको छ। त्यसैले म खबरदारीपूर्वक भन्दैछु, आज नागरिक समाज बोल्नुपर्छ, अब पत्रकारहरू बोल्नुपर्छ, कानुन व्यवसायी वकिल बोल्नुपर्छ, नेपाल बार बोल्नुपर्छ, पत्रकार महासङ्घ बोल्नुपर्छ र भन्नुपर्छ विधि नियम पद्धति मिच्यौ।
खैर यो 100 को 2ले भन्यो, स्पष्ट रूपमा भन्यो, विश्व सरकार बनाउँदा अथवा सरकारलाई सपोर्ट समर्थन गरेको कुनै पनि दलले विश्वासको मत फिर्ता लियो भने 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ प्रतिनिधि सभाबाट भनेर भन्यो। त्यो बाहेक त्यसलाई पनि अलिकति छेक्ने खालको, अलिकति धोरमोर बनाउने खालको, त्यसलाई काट्ने खालको अर्को कुनै क्लज छैन भने संविधानमा त्यस्तो कुनै भेट्नुहुन्छ?
नागरिक उन्मुक्ति पार्टीका तर्फबाट विपक्षी नै नभएको अवस्थामा अदालतमा इन्टरभेन्सन गर्न गयो र त्यसका कानुन व्यवसायीहरूले त केही भन्न सकेनन्, छ अर्को क्लज भन्न पनि सकेनन्।
हजुर।
बरु के भने त्यहाँ संसदमा टाउको गन्दा माइनस हुँदाखेरि सङ्ख्या पुग्छ भन्थे, अदालतले मानेन, तिम्रा यस्ता कुराले हुँदैन। आउँदो 11 गते राज्य सत्ताकामा आसीनहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको तर्फबाट र राष्ट्रपतिका तर्फबाट आउ छलफल गर्न भनिदियो अदालतले। अर्को के क्लज हुन्छ? क्लज त्यही हो, यो संविधान हामीले बनाएको हो, हाम्रा अनुकूल प्रयोग गर्ने हो, हाम्रा प्रतिकूल हुने भयो भने हामी मान्दैनौँ भन्ने हो चाहिँ अधिकार छ यिनीहरूलाई पनि। त्यो क्लज आयो, बाद बाँकी if but केही पनि बाँकी छैन। यो सरकार काम चलाउको रूपमा परिणत भयो। यो सरकारले नीतिगत रूपमा कुनै निर्णय गर्न पाउँदैन। यो सरकारले अब चाहिँ दैनिक कामकाजदेखि बाहेक केही पनि पाउँदैन। राष्ट्रपतिले आफ्नो संविधानले निर्धारण गरेको अवशिष्ट अधिकारको प्रयोग गर्न सुरु गर्नुपर्छ। यदि यो गरिएन भने राष्ट्रपति इतिहासकै चाहिँ तपाईँको चाहिँ कलङ्कको धब्बा लाग्न सक्छ। राष्ट्रपतिले
अब आजको दिनमा राष्ट्रपतिले गर्नुपर्ने ठ्याक्कै के हो त्यसो भए? यो सरकारले विश्वासको मत लिने समय पनि गइसक्यो,
गइसक्यो, अब यो सरकारले विश्वासको मत लिन पाउँदैन। अब गर्नु पर्यो राष्ट्रपतिले के, संविधानको धारा 76 बमोजिम सरकार गठनका लागि आह्वान गर्नु पर्यो।
आह्वान गर्नु पर्यो।
इमिडिएट, एक मिनट पनि रोकियो भने त्यो संविधानको उल्लङ्घन हो। अब कति मिनट, कति दिन, कति घन्टा, कति चाहिँ समयलाई चाहिँ राष्ट्रपतिले यो गैरकानुनी कार्यलाई निरन्तरता दिने, यो राष्ट्रपतिमा निहित कुरा हो।
भनेपछि यसको विकल्प छैन।
होइन विकल्प यो संविधान फ्याँकौँ भन्ने हो भने विकल्पै विकल्प होलान्, होइन यो संविधान संरक्षण गरौँ भन्ने हो भने
यो एउटा अचम्मको कुरा के यत्रा ठुला काङ्ग्रेस एमाले त्यहाँ मन्त्री पनि वरिष्ठ अधिवक्ता छन्, गृहमन्त्री आफैमा वरिष्ठ अधिवक्ता, यिनीहरूले संविधान पढाएनन् होला भने सबै संविधान यज्ञमणीले मात्रै जान्ने, यिनीहरू नजान्ने भन्ने हुन्छ।
त त्यो संविधान पढे होला अनि जाने होला, अनि भइरहेको कुर्सी र झन्डावाला गाडी चिप्लिन्छ, विश्वासको मत लियो भने विश्वास पाइँदैन भन्ने बुझे होला अनि लिएनन्।
त्यति हो त्यसो भए।
योभन्दा अर्को केही छ भने एकचोटि गएर सोध्नुहोस् न, यो देशका म संविधानविद हुँ भन्नेलाई, कानुनविद हुँ भन्नेलाई, यो देशको संविधान र कानुनको व्याख्याकार मभन्दा अरू शक्तिशाली कोही छैन भनेर चाहिँ समाजमा चाहिँ आफूलाई चाहिँ प्रभुत्ववादको चाहिँ संज्ञा दिने वरिष्ठजीहरूलाई गएर सोध्नुहोस् त, संविधानको धारा 76 र संविधानको धारा 100 को उपधारा 2 को प्रोभिजन के हो सोध्नु न।
भनेको संविधान त यो सरकारको औचित्य सक्यो, आयु नै सकियो भन्नु न, यो सरकार मरिसक्यो।
यो सरकारको वैधानिकता समाप्त भइसक्यो। अब यो सरकार भेन्टिलेटरमा पुगिसक्यो। यसका टोटल इन्डिकेटरहरू चाहिँ जिरोमा छन्। यसलाई भेन्टिलेटरको हावाबाट निकाल्ने बित्तिकै यो आर्यघाट जाने हो।
अब अर्को प्रसङ्ग, यो लिपुलेख लिम्पियाधुरा र कालापानीको प्रसङ्ग त तपाईँले सम्भवतः समाचारमा हेरेकै हुनुहुन्छ। यो अहिले सबैभन्दा पेचिलो विषय, नेपालीहरूको सबैभन्दा मन दुख्ने विषय बनेर अगाडि आएको छ। 370 वर्ग किलोमिटर क्षेत्रफल, झन्डै हाम्रो ललितपुर जिल्ला जत्रो 385 वर्ग किलोमिटर छ ललितपुर। त्यो भूभाग अब कर्लप्प भारतले निल्ने अवस्था आयो। त्यो बाटो भएर अब मानसरोवर जाने बाटो चीन र भारत मिलेर व्यापारिक मार्गको रूपमा अगाडि बढाउँदैछन्। अब यो समयमा नेपालले के गर्नुपर्छ? यस्तो दिन कसरी आयो? तपाईँ त राजनीति, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता पनि, ल कृपया बताउनुहोस् त।
इमिडिएट मन्त्री परिषदको बैठक बस्नुपर्छ। परराष्ट्र मन्त्री लाइन मिनिस्टरको हिसाबले प्रस्ताव लानुपर्छ।
हजुर।
नेपालको टेरिटोरीमा रहेको भूभाग शक्तिशाली राष्ट्र हुन् भन्ने भारत र चीन मिलेर निले, त्यसैले चाहिँ यो संयुक्त राष्ट्र सङ्घ र अन्तर्राष्ट्रिय अदालतमा जाने भनेर प्रस्ताव संसदमा लिएर जानुपर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पनि त्यसमा अन्तर्राष्ट्रिय अदालतमा र संयुक्त राष्ट्र सङ्घमा जानका लागि स्वीकृति दिनुपर्छ र नेपाल पक्ष भएर भारत र चीनको विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नुपर्छ यदि भूमि फिर्ता लिने हो भने। एक
पहिलो विकल्प
होइन, यस यति हदसम्म म छिमेकीसँग गर्दिनँ भन्ने हो भने कूटनैतिक रूपमा प्रस्ताव आजै पठाउनुपर्छ र भन्नुपर्छ तिमीले यो समस्याको समाधान नहुन्जेल त्यो ठाउँमा कुनै पनि भौतिक संरचना निर्माण गर्ने, एकले अर्कालाई स्वामित्व हस्तान्तरण गर्ने र इन्डिया र चाइना बीच भएको अस्तिको त्यो जुन सम्झौता छ,
वाङ यी र एस जयशङ्करको बीचमा, दुई विदेश मन्त्रीको बीचमा।
त्यो सम्झौता नेपालको हस्ताक्षर बिना भएको सम्झौताले त्यसलाई अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले मान्यता पाउँदैन, त्यसैले स्टप गर भनेर पत्राचार गर्न सक्नुपर्छ। यदि यो देशको सार्वभौमिकताको रक्षा गर्छु भन्छ वर्तमान सरकारले भने, होइन देशको भूमि बेचेर पनि म झन्डै हल्लाएर हिँड्छु भन्छ भने जे गरे नि हुन्छ।
तर एउटा विश्वास त छ नि त, अब चुच्चे नक्सा बनाएको केपी शर्मा ओली केही न केही त पक्कै गर्छन् भनेर मान्छेहरू विश्वास गरेर हेरेर बसेका छन्।
त्यही त विश्वास कहिलेसम्म गर्ने? आर्यघाटमा पुगुन्जेलसम्म विश्वास विश्वास गर्दै लासमा आगो लाउँछ अनि फेरि फिर्केर आउँछ भनेर विश्वास गर्ने? टाइम हुँदैन, समय हुँदैन, समाचार बाहिरिनुभन्दा अगाडि नै कूटनैतिक रूपमा थाहा हुँदैन, थाहा भइसकेपछि चाहिँ पहल गर्नु पर्दैन। अनि त्यो पहल गर्नुको सट्टा नेपालको अदालतलाई गाली गर्दै हिँड्ने केपी ओली, अनि हामीले मानिदिनु पर्ने, विश्वास गरिदिनु पर्ने, स्वतन्त्र न्यायपालिकामाथि धावा बोल्ने,
तपाईँलाई विश्वास छैन लिपुलेक लिम्पियाधुरा र कालापानीको जमिन केपी ओलीको प्रधानमन्त्री नेतृत्वकालमा फर्किन्छ भन्ने विश्वास छैन?
होइन, मलाई विश्वास हुनु र नहुनु दोस्रो पाटो, आम नेपाली नागरिकलाई विश्वास छैन के गर्नुहुन्छ? नेपाली नागरिकलाई विश्वास दिलाउनुहोस् न।
तर सरकारले भनेको छ अब दुवै राष्ट्रलाई हामी कूटनीतिक नोट लेख्छौँ भनेर।
कहिले लेख्ने अरे?
अहिले सिंहदरबारमा क्यान्डल बालेर लेखिरहेका होलान् सम्भवतः।
त्यही त, त्यो गरून् न त। राम्रो काम गर्यो भने राम्रा कामलाई त वाह भनौँला, विश्वासको काम गर्यो भने त्यसलाई चाहिँ हामी पनि हाम्रो सरकार भनौँला, छाती चौडा बनाउँला र भनौँला न।
अब यो एक हिसाबले हेर्ने हो भने दुवै छिमेकी मित्र राष्ट्र, दुवै महाशक्तिको रूपमा अगाडि बढेका राष्ट्रहरू, अब ती दुईटा राष्ट्रले नेपाललाई पेले भने चेपे भने हाम्रो त विकल्प के छ र भनेर कसैले निराशाका कुराहरू पनि गर्छन् क्या। के त्यस्तै दिन आएको हाम्रो?
होइन, छिमेकीले घरका
चुच्चे नक्साको त औचित्य नै सकियो, बर्बादको दिशामा गयौँ हामी, अब हाम्रो चुच्चे नक्सा बिर्से हुन्छ भन्छन् कतिपयले।
त्यही त, छिमेकीले दुईतिरबाट एक एकवटा पिल्लर तान्न थाल्यो भने अब केही पनि सकिँदैन भनेर अब चाहिँ अब म सकियो अब गइयो भनेर चाहिँ ओछ्यान लाएर सुत्ने हो भने त हेर्नुहोस् कसलाई कसले के भन्ने होइन। देशको स्वाधीनता र देशको स्वाभिमान र यो देश एकीकरण गर्नेहरूको त्याग बलिदान र तिनीहरूले दिएको यो देशमाथिको सन्देशलाई बोध गरेर यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र भौगोलिक अखण्डतालाई रक्षा गर्छु भन्छ भने त गर्नु पर्यो त, के छ विकल्प भने?
भनेको वीर गोर्खालीका हामी सन्तान हौँ भन्यो भने जुर्मराएर उठ्न पर्यो।
होइन, मुखले मात्रै भन्ने त भन्ने वीर गोर्खालीका सन्तान, अनि गर्ने चाहिँ के हो भने चाहिँ सिंहदरबारमा झन्डा हल्लाएर बस्न पाउनका लागि के के गर्न सकिन्छ त्यो गर्ने, बाँकी केही पनि नगर्ने हो भने बोली र व्यवहारमा फरक हुनु भएन।
तपाईँले यसको इतिहास त अलिअलि कोट्याएर हेर्नु भएको छ सम्भवतः। इतिहास कस्तो देख्नुहुन्छ लिपुलेक लिम्पियाधुरा कालापानी? कतिले भन्छन् हामी 50 वर्षदेखि त्यो भूभाग हामीले बिर्सेर बसेका थियौँ, हामीले गुमायौँ त्यो 50 वर्षदेखि भारतले उपभोग गरिरहेको छ, हामीले त्यहाँका नागरिकलाई गुन्जीका कुतीका नागरिकहरूलाई हामीले नागरिकता दिन सकेका छैनौँ।
त्यही त, छोराछोरी धेरै भएर पाल्न नसकेर चाहिँ छोड्ने, अनि त्यहाँबाट मैले नागरिकता छोराछोरीलाई बनाइदिएको छैन भनेर त्यसलाई छोरै होइन छोरी नै होइन, अनि त्यो छोराछोरी बसेको चाहिँ जग्गा जग्गै होइन भन्न थालियो भने त के हुने हो भने त्यो चाहिँ आफूले आफैलाई ढाँट्या ठहर्छ के। त्यसो भएकाले हिजो गलत गरियो भने त सुधार्ने कि गलतलाई निरन्तरता दिने भन्ने हो? गलतलाई निरन्तरता दिने भन्ने हो भने त्यो अर्कै पाटो हो।
भनिसके पछाडि यसलाई सुधार्न करेक्सन गर्नु पर्यो।
होइन, नक्साभित्रको भूभागलाई मेरो हो भनेर अन्तर्राष्ट्रिय रूपमा कूटनैतिक पहल गर्न केले रोक्यो के? त्यति पनि आँट नभएको सरकार सरकार हुन्छ
कतिपयले के भने तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ हामी भनेर भन्नुभयो, कतिपयले के भन्छ संयुक्त राष्ट्रसङ्घसम्म गएर हामीले यो कुरा उठाउनुपर्छ भनेर भन्नु
त पर्छ। संसारमा जहाँ जहाँ जाँदा सकिन्छ त्यहाँसम्म पुग्नु पर्यो क्या न्यायका लागि।
होइन। कतिपयले के भन्छन् भने अब भारत भ्रमण पनि लगत्तै प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ, गया जाँदै हुनुहुन्छ प्रधानमन्त्री, र चिनको भ्रमण पनि छ, दुवै देशका चाहिँ राष्ट्र प्रमुखहरूलाई राखेर प्रधानमन्त्रीले छलफल गर्नु पर्यो यो विषयमा।
त गर्नुभयो, छलफल गर्नुभयो, कुरा मिलाउनु हो भने मेरो प्रधानमन्त्रीको जय जयकार म गर्छु नि, हामी गर्छौँ, नागरिक गर्छौँ। त्यो गरेर उहाँले विवाद समाधान गरेर लिपुलेक लिम्पियाधुरा कालापानी त्यहाँका त्यो भूभाग नेपाली भूभाग बनाएर उहाँ आउनुभयो भने त हामी उहाँ आउँदाखेरि चाहिँ वाह मेरो प्रधानमन्त्री भनेर दीपावली बालौँला न।
एयरपोर्टमै स्वागत गर्न जानुहुन्छ, घरको त पछाडि भित्ता एउटा फोटो टाङ्नुहुन्छ प्रधानमन्त्रीको।
किन नजानु त, किन टाग्नु त? त्यत्रो राष्ट्रियता र चाहिँ नेपालको भौगोलिक अखण्डताको सन्दर्भमा प्रधानमन्त्रीले कूटनैतिक पहल गरेर देशलाई संरक्षण गर्नुभयो नि, अनि त्यो मेरो प्रधानमन्त्रीको फोटो मेरो घरमा झुन्डाउन मेरो अधिकार हुँदैन? मेरो छातीमा झुन्डाउन सक्छु नि।
तर अब यो अहिलेको देशको हाम्रो प्रधानमन्त्रीले त चुच्चे नक्सा मात्रै झुन्डाउनु चाहिँ भन्नुभयो भने चाहिँ के गर्नु त्यो कन्टेस्ट?
तर समस्या के छ भने विदेश भ्रमणमा जाँदा तपाईँहरूले खानुहोस् भनेर भित्रभित्रै सम्झौता गरेर देशै बेचेर आयो भने चाहिँ के गर्ने, त्यो चाहिँ मूलभूत कुरा छ के। यहाँ त मुखले राम राम बगलीमा छुरावाला नेता छन्, अब उहाँहरूको के हुन्छ, बोल्ने एउटा गर्ने अर्को हुन्छ, देखाउने अर्को चाहिँ खाने अर्कै मुख हुन्छ उहाँहरूको। त्यसो भएकाले हात्तीको स्वभावमा बाँचेका दाँतहरू बोकेका हाम्रा नेताहरूले चाहिँ देशको स्वाभिमानलाई समाप्त गरेर देशको भौगोलिक अखण्डतालाई चाहिँ विखण्डित गर्ने किसिमले सम्झौता गरेर आयो भने के गर्ने भन्ने डर छ त यहाँ।
अब भारतका लागि प्रमुख त दुईवटा मार्ग देखिन्छ। एउटा चाहिँ लिपुलेक भएर जाने मार्ग, व्यापारिक मार्ग अहिले जुन हाम्रो नेपालको भूमि भएर उनीहरूले बनाइरहेका छन्, पूर्वमा नाथुलाको मार्ग जो सिक्किमको बाटो भएर। यी दुईटा व्यापारिक करिडोरमध्ये एउटा करिडोर लिपुलेक भएर जाने हो। भारतको लागि रणनीतिक रूपमा यो अत्यन्तै महत्त्वपूर्ण छ उनीहरूको लागि। उनीहरू कुनै हदसम्म पनि छोड्न तयार हुँदैनन् भन्ने चाहिँ धेरै इतिहासविदहरूले, राजनीतिका जानकारहरूले भन्छन्। अब त्यो कन्टेस्टमा नेपालको लागि पनि यो त के अरे यो के अरे दाँतमा ढुङ्गो लागे बराबर हो भनेर पनि भन्छन्।
है, त्यसको कूटनैतिक समाधानका विभिन्न पाटाहरू छन् के, जस्तो नेपाल एउटा चाहिँ भौगोलिक रूपमा समुद्रको एक्सेस नभएको देश हो, भूपरिवेष्टित राष्ट्र हो र चाइना र इन्डियाको बोर्डर जोड्ने एरिया फेरि त्यो कालापानी, लिम्पुलेक र लिम्पियाधुराको टेरिटोरी त्यो भूमि हो।
जस्तो कि भूपरिवेष्टित राष्ट्र, आहा
त यदि विन विन सिचुएसनमा सम्झौता गर्न सकिन्छ भने त भूमि नेपालको हुने, भारत र चाइनाले त्यो बन्दरगाह प्रयोग गर्न सक्ने र त्यस बापतमा नेपालले चाहिँ समुद्रसम्मको एक्सेस नेपालले प्रयोग गर्न पाउने, नेपालको भूमिको त्यो बनावट त्यहाँसम्म हुने, त्योसम्म चाहिँ नेपालले चाहिँ निर्विवाद रूपमा बिना ट्याक्स बिना कर भारतीय भूमि नभनिकन नेपालले पनि त्यसरी नै चाहिँ झन्डा हालेर समुद्रसम्म पहुँच हुने, नेपालले अनि चाहिँ सामुद्रिक चाहिँ व्यापार व्यवसाय सुरु गर्न पाउने गरिकन गरौँ न सम्झौता, जाउँ न अन्तर्राष्ट्रिय रूपमा।
आहा आहा झन्डा हालेर दौडिन पाउने खालको हुनु
त्यो विन विन सिचुएसनमा सम्झौता गर्न सकिन्छ नि। देशको हितमा, देशको रक्षाको लागि त त्यस्ता किसिमको सम्झौताहरू भयो भने त हुन्छ नि। तर हाम्रा नेता त बोल्न डराउने, उठ्न डराउने, हेर्न डराउने, खान डराउने अनि बुझाउन मात्रै चाहिँ तयार हुने भएकाले पो त यो कुरा गरे त।
भनेको कुनै बन्दरगाह दिन्छ, त्यहाँसम्म जाने बाटो दिन्छ भने हामी विन विन सिचुएसनमा।
त्यति पत्रचार गरौँ न अनि भोलि हुन्छ। यदि तिमी लिम्पुलेक, लिम्पियाधुरा र कालापानीको बाटो तिमीलाई आवश्यक पर्छ भने नेपालको भौगोलिक अवस्थिति हेर्दाखेरि नेपाललाई समुद्रको एक्सेस पनि आवश्यकता भएको छ। यो दुईटा चिजलाई एक ठाउँमा राखेर छलफलका लागि अन्तर्राष्ट्रिय मञ्चलाई राखेर, साथै राखेर विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई राखेर विन विन सिचुएसनमा छलफल गर्न आऊ भनेर खुल्ला आह्वान गर्न सक्दैन नेपालले, गर्नुपर्छ नि त। गर्न नगर्ने
अह
अनि हामी नागरिक बोल्यौँ भने सरकारकै विरोध गरे जस्तो गरिकन, व्यक्तिगत विरोध गरे जस्तो गरिकन आइलाग्ने, यो त अति भयो नि त यिनीहरूको।
अह अह अब यो कन्टेस्टमा यो त भयो राष्ट्रिय अस्मितासँग जोडिएको, भौगोलिक अखण्डतासँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण विषय थियो। यसमा के के सजेस्टहरू हुन सक्छन्, के के सुझावहरू हुन सक्छन् भन्ने विषयमा पनि तपाईँले मोटामोटी सुझाउनु भयो। अब र राष्ट्रिय राजनीतिको प्रसङ्गमा कुराकानी गर्ने हो भने यो सरकारलाई सबैभन्दा घाँडो विषय के भइरहेको छ भने उपसभामुख। अब उपसभामुख इन्दिरालाई एक राख्न हुँदैन, दुई राख्न हुँदैन, तीन राख्न हुँदैन, किनभने यो संवैधानिक परिषद पनि अब हामीले 40-42वटा त नियुक्ति मात्रै गर्नुपर्नेछ। त्यो नियुक्तिमा राष्ट्रपतिलाई किन भाग दिने, माओवादीलाई किन भाग दिने? त्यो कन्टेस्टमा सरकार पुगेको छ। अब इन्दिरालाई हटाउने, अस्ति खाली कागज पनि हस्ताक्षर भयो, भोलि पनि हुनसक्छ। अब त्यो कन्टेस्टमा तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, राष्ट्रपालले के गर्छ?
तपाईँलाई म क्याटेगोरिकली दुईटा कुरा भनिदिन्छु। एक, उपसभामुख भन्ने पद राज्य सत्तामा आसीन
अह
र संसदमा सङ्ख्या गणना गरेका बहुमतवालाले हटाउन इच्छा गर्दा हटाउने, राख्न इच्छा गर्दा राख्ने पद होइन।
अह
संविधान कानुनको गम्भीर उल्लङ्घन गरेको अवस्था देखिँदाखेरि त्यो किसिमको प्रिभिलेज दिया हो। मलाई मेरा अनुकूलका मान्छे संवैधानिक परिषदमा नियुक्ति गर्नका लागि तिमीलाई म राख्दिनँ भन्ने संवैधानिक व्यवस्था छैन। त्यो गरियो भने त्यो अर्को संविधानमाथिको खेलबाड ठहर्छ। दुई,
तर अब कुनै हालत तपाईँको सक्नुहोस् त्यस पछाडि।
दोस्रो कुरा, अनि ती कुराहरू इतिहासका दूरदराजका चिजहरू टिपेर हुँदैन। सरकार गठन भएका दिनदेखि जब उपराष्ट्रपति अनि राष्ट्रपति, सभामुख र उपसभामुख यी फरक फरक कुरा छन्। हेर्नुहोस्, एउटा उनीहरू महाभियोग लगाउने, अर्को चाहिँ फिर्ता लिने विषय, यो फिर्ता लिने विषय हो।
अह
यो विषयमा फिर्ता लिनका लागि संविधान बमोजिमको आचरण नगरेको कुरा चाहिँ सरकार गठन भएका दिनदेखिको हिसाबमा आउँछ। अगाडि चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा सरकारै नभएको बेलामा गर्न पाइन्न। त्यसैले उपसभामुखलाई म हटाउँछु भन्नु भनेको संविधानमाथि अर्को धावा बोल्नु हो, नेपाली नागरिकको हक अधिकारमाथि प्रहार गर्नु हो।
अब दुई तिहाई सङ्ख्याले त संविधानै परिमार्जन गर्न सक्छ हजुर। यहाँ त सभामुख फ्याँक्ने कुरा कौन चाहिँ ठुलो कुरा भयो?
त गर होइन, संविधान संशोधन गर्छौँ भने किन नगरे हामी त क्वेसन गरिरहेछौँ। संविधान पुनरावलोकन गर्ने बेला हो। संविधानका केही आयामहरू यस्ता देखिए जसलाई संशोधन नगरिकन नहुने अवस्था देखियो। प्र्याक्टिकल्ली संविधानका केही प्रावधानहरू त्रुटिपूर्ण देखिए, किन चाहिँ चुइँ नगरिकन बस्या? चाहिने कुरा नगर्ने, नचाहिने कुरा गर्ने के हो यो सरकार?
तर सरकारले आरोप लगायो, के आरोप लगायो भने उपसभामुखले मानव बेचबिखन गर्न खोज्नु भयो। अब आफ्नो लेटर हेडमा 8-10 जना मान्छेलाई अमेरिका पठाउने भनेर सिफारिसै गरेर पठाउनु भयो उहाँले।
एक त मैले यो कुरा अघि भने नि, केपी शर्मा ओलीको नेतृत्वको सरकार गठन हुनुभन्दा अगाडिका विषय टापटुपे चिज ल्याएर जबरजस्त जोडेर त तपाईँको संविधान विपरीतको क्रिया भनेर यसले वैधानिकतै हुँदैन यो सरकारले।
उपसभामुखले त्यस्तो गर्न मिल्छ भनेर नैतिकताको पाठ पढाउन थालिसक्यो रासोपालाई दबाब।
अनि आजका दिनसम्म किन चुप लागेर बस्यो अरे? हिजो अस्ति यिनीहरू सरकारमा रहन्जेल आजसम्म ठिक भयो कि उनीहरूले जहाँ जहाँ साइन गर भने त्यहाँ त्यहाँ साइन गर्दाखेरि उपराष्ट्रपतिले गरेको, उपसभामुखले गरेका काम चाहिँ सही सही हुँदै जान्छन्। होइन उनीहरूले भने ठाउँमा होइन गलत कुरालाई अगाडि नबढाउँ भनिदियो भने होइन तिमीलाई निकालिदिउँ भन्ने त्यति धरापमा हुन्छ त्यो पद। त्यसो भएकाले
अब अहिले रासोपाले र माओवादीले शेखर कोइरालासँग गठबन्धन गरेको भित्रभित्रै,
यसो नि सत्य कुरा बोल्दा गठबन्धन हुन्छ भने त्यही हो गठबन्धन। शेखर कोइरालाले सत्य कुरो गरे,
रासोपा शेखर कोइरालाको क्याम्पमा गएको कि शेखर कोइराला रासोपाको क्याम्पमा आएको, यो प्रश्न अहिले छ क्या।
सत्य जे बोल्दाखेरि चाहिँ दोहोरो सम्झौता भयो भने त्यो सत्यका पक्षमा आएका हुन् दुइटै बिचमा।
किनभने शेखर कोइरालाका सांसदको पक्षका सांसदले त हस्ताक्षरै गरेन उपसभामुख हटाउने भनेर।
त्यही त हटाउनु पर्ने संवैधानिक अवस्था देखिएन भन्ने हो क्या, कसैको पक्षमा कोही गएको होइन। उपसभामुख भन्ने पद कुनै पार्टीको पेवा पद होइन के, त्यो पद पार्टीभन्दा माथि हुन्छ, त्यति बुझ्न पर्छ के।
तर गल्ती कमजोरी त भएकै होइन उपसभामुखबाट पनि। अब प्रलोभनमा 8-10 जना मान्छेलाई पठाइदिने अमेरिका त पनि
सुन न, त्यो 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 केले पुष्टि गर्छ?
पत्रले पुष्टि गर्दैन, दूतावासले लेखेको पत्र
अब त्यो पत्र कहिलेको?
एक वर्ष अगाडिको।
अनि एक वर्ष अगाडिदेखि के हेरेर बस्या त त्यसले साँच्चै त्यो गैर कानुन थियो भने के हेरेर बस्या?
तर गल्ती कमजोरी गरेपछि 7 पुस्ता अगाडिको पनि बिउतिन सक्छ नि।
होइन
हेर्नुहोस्,
होइन। अनि यो सरकार थियो त्यतिखेर केपी शर्मा ओलीको नेतृत्वको।
कसैले चोरी गर्यो भने म चाहिँ 3 वर्ष अगाडि चोरी गरेको आज कहाँ हो र भनेर कहाँ सुख पाइन्छ?
अनि त्यसो हो भने कुन निकायले अनुसन्धान गरेर कहाँ पुगेर कुन प्रतिवेदन आयो कि फल्नाले गैर कानुनी काम गरे भन्ने कि त्यसै भन्दै हुन्छ, भन्दै भइहाल्छ।
तर अनुसन्धान गरेर पनि त अब उपसभामुखमा निकालिसके पछाडि सहज भयो नि त, दुनियाँलाई देखाउनु पनि असहज भयो।
भोलि कसले गर्ने
उपसभामुखमाथि नै अनुसन्धान गर्यो भनेर भन्नुभन्दा
ए बा? अनि अनुसन्धान गर्ने निकाय त उपसभामुखको पदका माताहतमा त कुनै पनि छैनन् त, छन्? एउटा एउटा देखाउनुहोस् त।
त्यसो भए ठ्याक्कै
उपसभामुखको पद भने गृह मन्त्रालय हो, उपसभामुखको पद भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त हो, उपसभामुखको पद भनेको सिआइबीको प्रमुख हो, उपसभामुख भनेको सम्पत्ति शुद्धिकरणको चाहिँ माताहतमा रहने शिरमा रहने पद हो।
र संसदमै कत्रो चाहिँ हङ्गामा छ अहिले, कसैलाई नसोधिकन उहाँ आफ्नो पदको दुरुपयोग गरेर रातो पासपोर्टमा भिजा लाएर जानुभयो भन्नु,
के बन्या यो? यसो हो, मन नपरेपछि न्यु खोज्नका लागि पछाडिपट्टिबाट जुत्ता कुल्चिदिने भन्ने यस्तो कुरा हो के यो?
अरू केही होइन। त्यसो भए
त्यो न्यु खोज्या के?
एक पछाडि अर्को ब्लेम, एक पछाडि अर्को आरोप, आरोपमाथि आरोप, प्रत्यारोप छ त्यहाँ उहाँमा।
अनि गतिलो कुरो केही छैन, अनि बिदा लिएन, कोनी के लिएन, यिनीहरूलाई के घर घर गएर बिदा हजुर मलाई दिनुपर्ने भन्नुपर्ने? उहाँका आफ्ना प्रक्रिया बमोजिम जानुहुन्छ नि कि यिनीहरूको चाहिँ सांसदमा कुर्लिनेहरूका पछाडि गएर ल न हजुर मलाई बिदा दिनु पर्यो भन्दै जाने हो र उपसभामुखले? उपसभामुख जाने ठाउँमा जानु भएन भने त्यो निकाले पत्र देखाउनुहोस् न, समाजमा भ्रम छर्ने, गैर कानुनी कुरा चाहिँ बजारमा ल्याउने, अफवाह फैल्याउने, समाजलाई धुमिल गराइदिने
खैर, अब यो किन हो त? यो सरकारले किन हटाउन चाहन्छ? काङ्ग्रेस एमाले मिलेको यो गठबन्धनको सरकारले उपसभामुखलाई किन देखिसकेन?
होइन। यो के छ भने पुराना राजनीतिक दलहरू नयाँ राजनीतिक दललाई सिद्ध्याउन लागेका छन्। त्यो के के गर्दा सिद्ध्याउन सकिन्छ त्यही गर्न लागेका हुन्। अब नेपाली नागरिक चाहिँ पुराना राजनीतिक दललाई सिद्ध्याउन लागेका छन्, के के गर्दा सकिन्छ यी पुराना राजनीतिक दलका विरुद्ध नेपाली नागरिक लागेका छन्। अहिलेको यो चाहिँ लडाइँ भनेको हेर्नुहोस्, देख्दा तपाईँ पुराना भर्सेस नयाँ जस्तो देख्नुहुन्छ,
रासोपा र काङ्ग्रेस एमालेको जस्तो देखिन्छ अहिले।
तर सत्य त्यो छैन। खोलामा पानी कति बग्यो बग्यो, हिजो बग्या खोला पानी त्यही खोला छ भनेर बसेका पुराना दलहरू त्यो पानी त समुद्रमा पुगेर नयाँ चाहिँ माथि हिमाल चट्टानमा को रूपमा रहेको पग्लेर आएको पानी भएको छ क्या। अर्थात् नागरिक आज वैकल्पिक राजनीतिक सोचलाई अगाडि बढाउने पक्षमा छ, नागरिक आज वैकल्पिक राजनीतिक चेतको पक्षमा छ, नागरिक आज विकास उन्नति र समृद्धिको लहरको पक्षमा छ, नागरिक आज डिजिटल डेमोक्रेसीको चाहिँ अवस्थामा छ। अब पुराना राजनीतिक दलहरू ढुङ्गे युगको व्यवस्थालाई निरन्तरता दिन के गर्दा सकिन्छ भन्दा दुई दल मिल्ने अरूलाई निल्ने त्यहीको अवस्थामा लागेका छन्। यो अरूलाई पुरा नयाँ राजनीतिक दललाई निल्न खोज्दाखेरि खबरदार भनेर सामाजिक सञ्जालमा, मिडियामा अनि विभिन्न आफ्नो प्लेटफर्महरू प्रयोग गरेर नागरिकहरू चाहिँ कराइरहेका छन्, चिच्याइरहेका छन्। अनि त्यही नागरिकको डरले गर्दाखेरि अनि झम्टिँदै छोड्दै झम्टिँदै छोड्दै झम्टिँदै छोड्दै गरिरहेका छन्। देखिया कुरा त सत्य त यही हो नि।
नयाँप्रति जनताको चाहिँ के आशा चाहिँ थियो, तर भरोसा गर्न सकिने वातावरण त बनेन नि।
त्यो भरोसा
पुराना भन्दा विकृत भयो नयाँ त, ठगको पनि महारथी निस्के नयाँका नेतृत्व भनेर भन्छ नि यहाँ।
गर्न सुन्नु न, त्यही भरोसा गर्न नसकिने के गरेर बनाउन सकिन्छ र भ्रम छर्न सकिन्छ भन्नेमै यी पुराना लागेका छन् के, अनि लागे लागै गरेका छन्।
ए त्यत्रो प्रपञ्च छ यहाँ।
त्यो नाङ्गो आँखाले देखिया कुरा हो। नेपाली नागरिक त्यही भन्छ, नेपाली भाषी भन्न थाल्यो आज त, नागरिक मात्रै होइन नेपाली भाषी संसार बोल्न थाल्यो। जो जो नेपाली बुझ्छन् नि, बर्माका नेपाली पनि बोल्न थाले अरे, यो त अति भयो यार नेपालमा त भनेर। यो त संसारमा यस्तो भइसक्यो।
तर गोडिएर हेर्ने हो भने त कति चार चारवटा सात सातवटा जिल्लामा भन्ने मुखै फोरेर भन्नुपर्दा ठगीको आरोप लगाएको सभापतिलाई अहिलेसम्म निकाल्न सकेका होइन। संसदमै प्रश्न उठ्यो, तपाईँहरूसँग नैतिकता छ भने सभापति निकालेर देखाउनुहोस् भनेर भनिसक्यो।
त्यो संसदमा चाहिँ नैतिकता छ भने सभापतिलाई चाहिँ निकालेर देखाउनुहोस् भन्नेले आफ्ना आफ्ना सभापतिको नैतिक धरातललाई पनि कायम राखिदिए कति राम्रो हुन्थ्यो है।
अब पूर्व पक्षको लागि नखु कारागारमा
आफ्ना अङ्कको पनि सभापतिलाई अलिक नैतिक, अलिक सभ्य, अलिक शिष्ट, अलिक नेपाली नागरिकप्रति उत्तरदायी, नेपाल देशप्रति जवाबदेही बनाए कति राम्रो हुन्थ्यो नि।
आहा आहा
तपाईँहरू जस्तै पत्रकारले सोधेछन्, प्रधानमन्त्रीज्यू विश्वासको मत कहिले लिने भन्दाखेरि टटर्केर हिँडे तपाईँहरूले देख्नु भएन?
आहा
कसले अब विश्वास गरेको छ र भनेर। त्यो स्वभाव हो, देशको अभिभावक त्यही हो।
आहा
देशको अभिभावक हो कि देशको तानाशाह हो, देशको शासक हो कि देशको चाहिँ तपाईँको चाहिँ देशवासीका विरुद्धमा चाहिँ लाग्ने र देशलाई तानाशाही प्रवृत्तिमा चलाउने एउटा चाहिँ हामीले कल्पना नगरेको हिटलर हो यो।
आहा।
नागरिक बोल्दैन अब।
खै अरू कुरा त ठिक छ, तर तपाईँहरूले सबैलाई ब्लेम लगाउने कुरो यज्ञमणीले के अपराध गरेको छ र अरू ब्लेम लगाउनलाई? तपाईँकै पर्सनल सवालमा कुरा गर्ने हो भने तर नयाँ हो भन्दैमा ठगी गरेको, अपराध गरेको व्यक्तिलाई समेत देवत्वकरण गर्नु त भएन।
कसले गरे देवत्वकरण?
तपाईँहरूको पार्टीमा त्यो भइरहेको छ।
अहिले सुन्नुहोस् न,
रवि लामिछानेलाई तपाईँहरू देवत्वकरण गरिदिनुहुन्छ।
देवत्वकरण पनि यो धरतीमा कसैलाई गरिँदैन। तर देखि
रवि त सबै दुलले नुहाएको, वासिङ मसिनबाट निकालेको जस्तै सफेद छन् उनी भनेर तपाईँहरू भन्दिनु, तपाईँका नेताहरू भनिदिन्छन्, राजसभाका सांसद भन्छन्।
पहिला सुन्नु न, अदालतले नबोलिकन अगाडि नै फैसला गर्ने अधिकार यो देशमा कसलाई छ? मलाई एउटा यसलाई छ, केपी ओलीलाई छ, तपाईँलाई छ, मलाई छ, नागरिक समाजलाई छ। अनि अदालतको फैसला हुन देऊ, अदालतले के भन्छ? अहिले दानवीकरण पनि नगर है भन्नु भने देवत्वकरण गरे हुन्छ?
हुन्छ भने गरिरहने हो। त्यो रवि लामिछाने हकमा मात्रै होइन, अफ्ताब आलमलाई पनि दोषी अदालतले फैसला नगरे दिनसम्म अपराधी भन्दैनथ्यौँ हामी। अनि एउटा रवि लामिछानेलाई चाहिँ आजै भनिदिनु पर्ने त अन्तिम फैसला गरोस् न, त्यो
तर आक्रमण आज न्याय, तपाईँले न्यायालयमाथि विश्वास गर्नुहुन्छ नि, कानुनको ज्ञाता हो। न्यायालयले गरेका विभिन्न निर्णयहरू चाहिँ अधिकतम निर्णयहरू फेयर छन् भन्ने कुरामा विश्वास गर्नुहुन्छ आज पनि।
विश्वास गर्नुपर्छ।
तर अदालतमाथि नै राष्ट्रपाका नेताहरूले प्रश्न उठाउँछन्, आरोप लगाउँछन् अदालतलाई, न्यायालयलाई, जुडिसियरीको विषयलाई।
अनि सुन्नु न, जुडिसियरी अनि कार्यपालिका अनि यी व्यवस्थापिका भनेको त राजनैतिक चिन्तनले जन्माइएका उपजहरू हुन्। यिनीहरूलाई परिष्कृत गर्न, नयाँ कायम गर्न, समय अनुकूल अगाडि बढाउन, क्षमतावान बनाउनका लागि त्यो विषयमा बहस, पैरवी, चर्चा, त्यहाँका क्षमताको सन्दर्भमा प्रश्न उठाउन पाइँदैन। राजनीतिक दलीय चिन्तन भनेको त त्यहाँ त्यति माथि हुन्छ। अब त्यति नै नबुझ्ने मान्छेले राजनीति गर्छन् यो देशमा अरूले, अनि हामीले जुन किसिमले आवाज उठाइरहेका हुन्छौँ त्यो त स्वच्छ न्यायपालिका, स्वतन्त्र न्यायपालिका, निर्भीक न्यायालय अनि इररलेस जुडिसियरीको सन्दर्भमा बहस, छलफल, क्रिया प्रतिक्रिया हुनु भनेको न्यायालय विरुद्ध हुन्छ।
तर रविले सहकारी त ठगेकै छ होइन अब, किनभने अब रूपन्देहीको जिल्ला अदालतले पनि भनिदियो, त्यो साफ के उसले के क्लियर गर्यो भने तैँले सहकारी ठगेकै हो, बिगो पका बराबरको रकम जम्मा गरेर त छुट्न पाउनुहोस्, ठगी गरेको कसुरमा त जेलै बस्नु।
कसले सुन्नुहोस्, अब सुन्नुहोस् न, पहिला पहिला तपाईँलाई विधिशास्त्रको कुरा म बताउँछु न। थुना राख्ने कि धरौटी माग्ने कि साधारण तारिकमा छोड्ने, यी तिनटै कन्डिसनको एउटै अवस्था के हो भने मुद्दा फैसला नहुन्जेल म प्रमाण बुझ्दैछु भन्ने हो। प्रमाण बुझुन्जेलसम्म त्यो थुना रहोस् कि साधारण तारिकमा रहोस् कि धरौटीमा रहोस्, स्टाटस एउटै हुन्छ। फैसला भएका भोलिपल्ट भन्नुहोस् न, अन्तिम भएका भोलिपल्ट भन्नुहोस् न, कुनै व्यक्ति दोषी रहेछ भने कसैले पनि निर्दोष भन्दैन, कुनै व्यक्ति निर्दोष रहेछ भने कसैले पनि अपराधीको करार गर्न पाइँदैन। यति भन्दाखेरि पनि टाउको किन दुख्छ क्या यी पुराना दललाई? त्यति भन्न त
तर बैशाखी त तपाईँहरू पनि पुरानो दलकै चढ्नु परेको छ, प्रचण्डको साथ चाहिएको छ तपाईँहरूलाई। अस्ति प्रचण्ड नखु कारागारसम्म जानुभयो, तपाईँहरूलाई अनुकम्पा आशीर्वाद दिन।
कुनै पनि नागरिकले कुनै पनि पदमा हिजो आसीनले या आज आसीनले भेट्नै पाउँदैन भन्ने हुन्छ? उसको मानव अधिकार हुँदैनन्।
र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रविलाई भन्दा बढी नेता त प्रचण्डलाई मान्न थाले भनेर भन्छन्।
तर गुण र दोषका आधारमा कसैलाई कसैका सन्दर्भमा निर्णय लिन्छ भने त्यो गलत हो। राम्रो काम गर्यो भने म भन्दैछु त, केपी शर्मा ओलीले राम्रो काम गर्नु भने जय जयकार गर्न मैले पाउँदिनँ, मेरो प्रधानमन्त्री होइन।
भनेको प्रचण्डले आजको दिनमा विपक्षीको मनोभावना बुझ्नुभयो, त्यो कारणले गर्दा प्रचण्डको आलोचना गर्नुपर्ने ठाउँ छैन त्यसो भए होइन तपाईँहरूको लागि।
त्यो व्यक्तिगत रूपमा त्यहाँ नजानुहोस्।
रासोपाको दुःख बुझ्नुभयो भनौँ न प्रचण्डले, रासोपा रोएर बसेको बेलामा आँसु पोतेर जानुभयो।
कुनै पनि विषयको गुण, कुनै पनि विषयको गुण र दोषका आधारमा व्यक्ति, संस्था, पार्टी र देशसँगका सम्बन्धहरू हुन्छन्। ती सम्बन्धहरूलाई कुनै न कुनै किसिमले कूटनैतिक तौरबाट त्यसको चाहिँ मोलाहिजा हुन्छ। त्यसो भएका कारणले एउटा व्यक्तिसँगको विषयलाई केपी शर्मा ओलीले बोले जस्तो टर्रो शब्दमा न त्यसको व्याख्या गर्न सकिन्छ न त त्यसको विश्लेषण गर्न सकिन्छ।
तर अब तपाईँहरूले बडो चाहिँ हार्दिकता राखेको, अहिले अब तपाईँहरूको पार्टीमाथि पनि हार्दिकता राखेको, विपक्षीहरूको एलायन्सको विपक्षी दलको नेता त प्रचण्ड नै हुनुभयो होइन,
त्यो त संविधानले भनिदियो त।
प्रमुख प्रतिपक्षी दलको नेता, संवैधानिक परिषदमा एउटा सदस्य पनि हुनुभयो होइन।
भन्नुभयो।
उहाँलाई इङ्गित गरेर सत्ताधारी दलको एकजना सांसद, त्यो पनि उच्चस्तरीय राजनीतिक संयन्त्रको सदस्य गगन थापाले के भन्नुभयो? ठगलाई भेट्न जाने, त्यो पनि ठगलाई भेटेर आइसके पछाडि सहानुभूति प्रकट गर्ने, यो कानुनमाथिको चाहिँ संविधानमाथिको अपहेलना होइन यो, अदालतमाथिको भनेर उहाँले भनिदिनु भयो।
त्यो विषयमा
चार चारवटा अदालतले फैसला गरेको भए
मैले त्यो विषयमा के टिप्पणी गरौँ?
देश गगन थापा नेपाली कङ्ग्रेसको महामन्त्री,
म तपाईँलाई एउटा सुन्नु न, त्योभन्दा म अलि अलि माथि एउटा कुरा बताइदिन्छु न।
आज प्रमुख प्रतिपक्षको दलको नेताले अब तैचुप मैचुप भएर बस्नुपर्ने गगन थापाको कारणले गर्दा त्यो अवस्था सिर्जना भयो।
पहिला यसो गरौँ न, तपाईँको मिडिया मार्फत आम नेपाली नागरिकले पनि बुझ्ने भाषामा र नेपालका राजनीतिज्ञहरूलाई पनि बुझ्ने भाषामा म एउटा कुरा बताइदिन्छु।
कृपया।
कुनै पनि कैदीबन्दीलाई भेट्न पाउने कि नपाउने भन्ने सन्दर्भमा संसारमा एउटा विधिशास्त्र छ। त्यो भनेको शत्रु राष्ट्रको नागरिक रहेछ भने त्यो देशको निर्णय बाहेक भेट्ने अधिकार हुँदैन, बाद बाँकी सबै कैदीबन्दीलाई भेट्ने अधिकार सन्दर्भमा अन्तर्राष्ट्रिय अनुबन्ध पनि छ, त्यसमा नेपालले पनि हस्ताक्षर गरेको छ। संयुक्त राष्ट्र सङ्घ अन्तर्गतका विभिन्न चाहिँ निकायहरूले पनि त्यही कुरा उल्लेख गरेका छन्। त्यो अधिकार बाहेक अरू व्यक्तिको सन्दर्भमा चाहिँ भेट्न पाइन्छ। अब मलाई बताउनुहोस् कि त रवि लामिछाने यो देशको सार्वभौम सत्ता विरुद्धको व्यक्ति हो भन्नुहोस्, कि यो देशको चाहिँ शत्रु राष्ट्रको नागरिक हो भनेर भन्नुहोस्, होइन भने भेट्या विषयमा प्रश्नै नगर्नुहोस्।
होइन, भेट्ने कुरा स्वाभाविक रहला, तर महामन्त्रीको भनाइ के छ भने गगनजीको लाभा लस्कर जन्ती लिएर भेट्न जाने, जन्ती लिएर।
त्यो छोड्नु न, मैले उत्तर दिइसकेँ त, सुन्नु न, कुनै व्यक्तिको व्यक्तिगत प्रश्नको सन्दर्भमा मैले उत्तर दिन्न, तर तपाईँलाई मैले सैद्धान्तिक रूपमा एउटा कानुन व्यवसायीका हैसियतले के भन्ने, पब्लिक इन्टरनेसनल लको जुरिस्प्रुडेन्स के हो, शत्रु राष्ट्रको नागरिकदेखि बाहेक हरेक नागरिक कैदीबन्दी थुनुवालाई भेट्ने अधिकार आम जुनसुकै पदका नागरिकलाई पनि रहन्छ।
अब प्रधानमन्त्री पछाडि अन्तर्राष्ट्रिय स्तरमा सबै लबी मिलाउने, कूटनीतिक सम्बन्ध बनाउने, सबै कुरा अप्ठ्यारोमा परेका नेपाली विदेशभरि संसारभरि छरिएकालाई पनि मद्दत गर्ने भनेको फरेन मिनिस्ट्रीले, भनेको परराष्ट्र मन्त्रालयले। नेपालको परराष्ट्र मन्त्रालयको पछिल्लो पर्फर्मेन्सलाई तपाईँले कसरी हेरिरहनु भएको छ? तपाईँले त कैयन परराष्ट्र मन्त्रीहरू देख्नुभयो, सङ्गत गर्नुभयो।
पञ्चायतकाल जसका विरुद्धमा नेपालले लामो समय सङ्घर्ष गर्यो, तर फरेन पोलिसीको सन्दर्भमा पञ्चायतकालीन जो नेताहरू हुनुहुन्थ्यो, फरेन मन्त्रीहरू, ती यति काबिल हुनुहुन्थ्यो, त्यो क्रम बिस्तारै घट्दै घट्दै गयो। बहुदल आइसके पश्चात जब गणतन्त्र आइसक्यो त्यस पछाडि झन् बढ्नुपर्नेमा नेपालको परराष्ट्र नीति, पञ्चशील, नेपालको सार्वभौमिकता र नेपालको परराष्ट्र नीति र नेपालको पहिचान विश्वमा जुन हिजो चिनाइएको थियो त्यसलाई भत्ताभुङ्गै पारिसके।
असंलग्न परराष्ट्र नीति।
अब यो विषयमा मैले यहाँभन्दा धेरै टिप्पणी गर्दिनँ।
तर डाक्टर आर्जु राणा आइसके पछाडि उहाँ 50वटा भन्दा धेरै देश भिजिट गर्नुभयो एक वर्षको पिरियडमा। न त जोक 50वटा देश जाने भनेको उहाँले विश्वभरि नै अब नेपालको परराष्ट्रको उचाइ भनेको उहाँले सगरमाथाको उचाइसँग लगभग पुर्याउन थाल्नुभयो भनेर धेरैले व्याख्या विश्लेषण गर्छ।
होइन, विश्व कसले विश्लेषण गरौँ छोडिदिनुहोस्, तर
उहाँको हाउभाउ हेर्नुहोस्, उहाँको हिँडाइ हेर्नुहोस्, उहाँको प्रेजेन्टेसन हेर्नुहोस् भनेर भन्छ नि।
नेपालको परराष्ट्र मन्त्री भनेको विश्व दौड प्रतियोगितामा भाग लिया पनि होइन र विश्वका मुलुकहरू सबै देशमा पुग्ने प्रतियोगितामा उहाँ जानुभएको पनि होइन। त्यसो भएकाले कतिवटा देश घुम्नुभयो कि घुम्नु भएन त्यो मूलभूत कुरा होइन। यो देशको भाग्य भविष्य परिवर्तनका लागि अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध स्थापित गर्ने र नेपालको विन विन सिचुएसनमा अन्तर्राष्ट्रिय सम्बन्धलाई कायम गर्ने र नेपाललाई चिनाउने कुरामा उहाँको योगदान नेपाली नागरिकले देखेका छैनन्। त्यही कुराको प्रतिनिधि पात्र म पनि हुँ, मैले यति भन्छु।
शून्य, तपाईँलाई के उहाँको पर्फर्मेन्स शून्य छ त्यसो भए।
सबै नेपाली नागरिक त्यही भन्छन्, म एक्लैले के भन्ने हो, मैले पनि त्यही देख्छु। म सबै नेपालीको आँखाभन्दा मेरो आँखा फरक छैन।
तर इन्टरनेसनल फोरमहरूमा परराष्ट्र मन्त्रीको स्पिच हेर्नुहोस्, उहाँको हाउभाव हेर्नुहोस्, एक्सप्रेसन हेर्नुहोस्।
त उहाँले राम्रो गर्नुभयो, राम्रो स्पिच दिनुभयो, राम्रो हावभाव प्रस्तुत गर्नुभयो, डिप्लोमेसीमा राम्रो काम गर्नुभयो भने त्यो नेपालका लागि राम्रै भयो त भने। मैले राम्रो गरेका कामलाई पनि विरोधै गर्नुपर्ने छ र? तर भएन भन्छन् नेपाली नागरिक, अझै गर्नुहोस् भन्छन् के?
अब विपिन जोशीको रिहाईको विषय पनि उठ्यो। अहिले अब परिवार रुँदै हिँडेको अवस्था छ।
खोइ त नेपालले के गर्यो?
आम नेपालीलाई यो कुराले मन दुखाएको छ, हमासले कब्जा गरेर राखेको छ, अपहरण गरेर। अब यो अवस्थामा सरकारले खेल्नुपर्ने भूमिका के हुन्थ्यो?
खोइ त एउटा पत्र पनि लेखा देखिन, त्यो विषयमा पहल पनि गरेका देखिन। बरु विदेशी मुलुकले त्यो यस्तो हदसम्मको इनिसिएसन लिइदियो जसले अन्तर्राष्ट्रिय समुदायमा आफ्नो पहिचान काम गरिरहेछ त्यो देशले। एउटा नेपाली नागरिकका लागि मैले पहल गरेको छु भनेर संसारमा मानवाधिकारको चाहिँ रक्षार्थ भनेर आफू उभियो, तर हाम्रै देशको नागरिकका लागि हामी त त्यो गर्न सकेनौँ नि।
बेन्जामिन नेतन्याहुले आफ्नो परिवारको चाहिँ इजरायलको प्रधानमन्त्रीले समेत सम्बोधन गरेको तपाईँले हेर्नुभयो।
हेरेँ, त्यही त कुरा मैले बताइरहेको।
मेरो परिवारमै यस्तो घटना घटेको थियो।
उहाँले त्यस्तो गर्नुभयो त खोइ नेपालले त्यति त्यो हदसम्मको संवेदना अपनाएको, खोइ उसको परिवार विदेश गयो, विदेशमा त्यसरी गयो, तर नेपाल सरकारले के सहयोग गर्यो?
अब छोड्दा छोड्दै 84को लक्षण के देख्नुहुन्छ? 84मा के हुन्छ? अब काङ्ग्रेस एमाले गठबन्धन गरेर चुनावमा जाने, नयाँ कसैलाई बाँकी नराखे, एक सिट आउने ठाउँ नदिने, काङ्ग्रेस एमाले दुई मेजर पार्टी मिलेर सबैलाई बढाएर दिने, त्यो स्ट्राटेजी, त्यो रणनीति बनिरहेको छ भन्ने चर्चा र परिचर्चा राजनीतिक वृत्तमा छ। त्यो समयमा अब राष्ट्रिय स्वतन्त्र पार्टी त आकुल व्याकुल हुने भयो, पानी पानी भन्दा भन्दै सकिने भयो भनेर भन्छन् मान्छेहरू।
बुढो भएको बाघलाई जवानीकै सम्झना आएर जङ्गलका बाख्राहरू सबै खाइसक्छु भनेर लाग्दा अन्त त ऊ जङ्गलमै जान नसकेर सड्नु पर्यो र उसकै शरीरमा कुहिएर उम्रिएको घाँस खाएर बाख्राहरू चाहिँ अघाएको कथा सुनेको थिएँ। सम्भवतः 84 मैले सुनेको कथा सार्थक हुन्छ होला भन्ने म विश्वास राख्छु र आम नेपालीको भाग्य भविष्यका लागि पनि मैले सुनेको कथा सार्थक हुनुपर्छ।
होइन भनेको काङ्ग्रेस र एमाले मिल्यो भने के माओवादी के रासोपा कसको खैरियत के रहन्छ यहाँ भन्नुहोस् त?
नेपाली नागरिकले तिमीहरू मिलेर पनि हुँदैन भन्यो भने के गर्नुहुन्छ? सार्वभौम सत्ता नागरिक
तर यो देश त झोले कार्यकर्ताहरूको देश हो नि त फेरि।
त्यो हेर्दै जाउँला न। 84 आउन धेरै समय छ। आजलाई यो प्रश्न अनिर्णित रूपमा राख्नुहोस्, यसलाई भविष्यको कुनै दिन त्यो एउटा टपिक 84 भने के, 84मा कस कसको 84 हुन्छ र को को बैतरणी नदी तर्ने हुन् र को कसले चाहिँ तपाईँको बैतरणी नदी तर्न नसकेर समुद्रमा हाम फाल्ने हुन्, त्यो इतिहासमा हामी इतिहासले मूल्याङ्कन गर्नका लागि भविष्यमा बोल्नेछौँ।
हस्, यहाँसँग समसामयिक विषयमा केही अन्तर्राष्ट्रिय विषयमा लिपुलेक लिम्पियाधुरा कालापानीदेखि हमासले नियन्त्रणमा राखेको, हमासले चाहिँ अपहरण गरेको विपिन जोशीदेखि लिएर यावत विषयमा हामीले कुराकानी गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड, सबै सरगर्मीका विषयमा कुराकानी गऱ्यौँ। समय दिनुभयो अधिवक्ताज्यूलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
धन्यवाद, नमस्कार।